हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी डिटर्मिनेन्टको केही इक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई इक्जाम्पलमा के दिएको छ त भन्दाखेरि without expanding the determinant prove 1 4 -5 7 -3 10 8 4 2 is equals to 8 1 7 4 4 -3 2 -5 10 यस्तो हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो। यो डिटर्मिनेन्ट is equals to यो डिटर्मिनेन्ट हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो। यस्तो हामीलाई क्वेसन दिँदाखेरि जहिले पनि एउटा चिज के याद राख्नुपर्छ भन्दाखेरि यो डिटर्मिनेन्टमा भएको सबै एलिमेन्ट यो डिटर्मिनेन्टमा छ कि छैन भनेर हेर्नुपर्छ। हेरौँ त यहाँ एउटा 1 छ, यहाँ पनि एउटा 1 छ, 8 छ, 8 छ एउटा, 7 छ, 7 छ एउटा, 4 4 -3 छ, -5 10 2 छ। भनेपछि के रहेछ त यसमा भएको सबै एलिमेन्ट यसमा रहेछ। त्यही के मात्र फरक रहेछ त भन्दाखेरि जुन यसमा भएको रो कोलुमहरूको एरेन्जमेन्ट छ त्यो चाहिँ योसँग मिल्दैन। भनेपछि हामीले रो कोलुमहरूलाई इन्टरचेन्ज गरेर योसँग मिलाउन खोज्नु पर्यो। अब त्यसो गर्दाखेरि सुरुमा हाम्रो के हुन्छ त, हामीले कुन चाहिँ ठाउँबाट सुरु गर्ने हेरौँ त। यसलाई हामीले यदि एलएचएस भनेर ल्याउँ भने LHS equals to 1 7 8 4 -3 4 -5 10 2। यसलाई हामीले एलएचएस लिएर सुरु गऱ्यौँ भने के हुन्छ त अब हाम्रो भन्दाखेरि यसलाई चाहिँ योतिर लानु खोज्नुपर्छ हामीले। त्यसको लागि सुरुमा हामीले के गर्छौँ त, जुन यहाँ कर्नरको एलिमेन्ट छ र यहाँ कर्नरको एलिमेन्ट छ त्यो दुईवटा एलिमेन्टलाई चाहिँ त्यही ठाउँमा ल्याउन खोज्छौँ। भन्नुको अर्थ यहाँनिर के छ त 8 छ भनेपछि हामीले अब यहाँनिर 8 ल्याउन खोज्छौँ। त्यसै गरी यहाँनिर के छ त 10 छ भनेपछि अब हामीले यहाँनिर 10 ल्याउन खोज्छौँ। हेरौँ त के गर्नुपर्छ। हामीसँग यो कोलुम छ, यो कोलुमलाई यता लग्यो भने यो कोलुम यता आउँछ, 10 उतातिर जान्छ र 8 यतातिर आउनेमा एक स्टेप सर्छ। भनेपछि इन्टरचेन्जिङ C2 and C3 त्यो गर्दाखेरि के हुन्छ त हाम्रो अगाडिपट्टि माइनस आउँछ पहिला, सुरुको फर्स्ट कोलुम चेन्ज केही पनि गरेको छैन जस्ताको तस्तै भइहाल्यो। दोस्रोमा 8 4 2 आउँछ, 7 -3 10 आउँछ। त्यसै गरी अब हेरौँ त हामीलाई के चाहियो त, यहाँनिर यो प्लेस भ्यालुमा 8 चाहियो। भनेपछि त्यो गर्नको लागि हामीले इन्टरचेन्जिङ C1 and C2 गर्दाखेरि फेरि हामीले जुन अगाडिपट्टि माइनस आएको छ त्यो त हट्ने भयो। 8 4 2 1 4 -5 7 -3 10 थर्ड कोलम चाहिँ हाम्रो जस्ताको जस्तै हुने भइहाल्यो। ल भनेपछि हेरौँ त अब हामी 8 4 2 1 4 -5 7 -3 10 छ यहाँ हाम्रो 8 4 2 1 4 -5 7 -3 10 छ, तर केमा छ त्यसको ट्रान्सपोज फर्ममा छ। हामीले के प्रपर्टी पढेको थियौँ हामीले अगाडि, ए को डिटर्मिनेन्ट is equals to A को ट्रान्सपोजको डिटर्मिनेन्ट भनेपछि ट्रान्सपोजिङ गर्दाखेरि के भयो त यो इक्वल्स टु 8 4 2 1 4 -5 7 -3 10। ल भनेपछि हामीले यो कर्नर र यो कर्नरको एलिमेन्ट मिलाउन खोज्नुको कारण के रहेछ त, ट्रान्सपोज गर्दाखेरि नि तिनीहरू चेन्ज हुँदैन, त्यही भएर मिलाउन खोज्नु परेको रहेछ। भनेपछि ट्रान्सपोजिङ गर्दाखेरि यो हाम्रो के आयो त आरएचएस आयो, प्रुभ भइहाल्यो। अब हेरौँ नेक्स्ट क्वेसनमा हामीलाई के सोधेको छ त, 1 x x square 1 y y square 1 z z square is equal to 1 x y z 1 y z x 1 z x y। यो डिटर्मिनेन्ट चाहिँ यो डिटर्मिनेन्टसँग बराबरी हुन्छ भनेर हामीले देखाउनु पर्यो। हेरौँ त अब यसको एलएचएसमा के हुन्छ, 1 x x square 1 y y square 1 z z square। अब हेरौँ त हामीसँग यहाँ x square y square z स्क्वायरवाला term छ, यहाँनिर के छ त x y y z z एक्सवाला term छ। 1 1 1 त जस्ताको जस्तै भइहाल्यो, सेकेन्ड कोलुम पनि हाम्रो मिल्छ, थर्ड कोलुम मात्र नमिल्ने रहेछ। भनेपछि अब हेरौँ त हामीले फर्स्ट रोबाट यक्स मात्र कमन लियौँ भने केमा के हुन्छ त हामीसँग यक्स कमन लियौँ फर्स्ट रोबाट 1 बाई यक्स हुन्छ, 1 हुन्छ, यक्स हुन्छ। सेकेन्ड रोबाट why common लियौँ, 1 बाई why हुन्छ, 1 हुन्छ, वाइ हुन्छ। त्यसै गरी थर्ड रोबाट जेड कमन लियौँ, जेड कमन लिएपछि 1 बाई जेड 1 जेड हुन्छ। हेरौँ त अझै पनि हामीसँग 1 1 1 एक्स वाइ जेड जस्ताको जस्तै कोलुम छ, त्यही 1 by x 1 by y र 1 बाई जेडवाला कोलम मात्र आयो। अब भनेपछि फेरि हेरौँ त, जुन हामीले यहाँ बाहिरपट्टि निकालेको यक्स why Z छ त्यसले यो कोलमलाई हामीले मल्टिप्लाई गऱ्यो भने के हुन्छ त? हेर्नु त, X Y Z divide by X भनेपछि वाइ जेड हुन्छ, X Y Z divide by Y भनेपछि यक्स जेड हुन्छ, X Y Z divide by Z भनेपछि यक्स why हुन्छ, 1 1 1 यक्स why Z. अब हेरौँ त, यो झन्डै झन्डै हाम्रो आरएचएससँग बराबरी नै भइसक्यो। अब हामीले कोलमलाई इन्टरचेन्ज गर्नुपर्ने रहेछ। Interchanging C1 and C2, C1 र C2 interchange गर्दाखेरि के हुन्छ त? माइनस आउँछ अगाडि, 1 1 1 YZ X Z X Y X Y Z. त्यसै गरी फेरि इन्टरचेन्जिङ C2 and C3। अब कोलम 2 र कोलम 3लाई इन्टरचेन्ज गर्दाखेरि इक्वल्स टु माइनस साइन जाने भयो, किनकि माइनस इन्टु माइनस प्लस हुन्छ। फर्स्ट रो हामीले केही पनि चेन्ज गरेको छैन, जस्ताको तस्तै X Y Z Y Z X Z X Y. यो के भयो त? हाम्रो आरएचएस भयो, हामीले प्रुभ गऱ्यौँ। यो भयो हाम्रो सेकेन्ड इक्जाम्पल। हेरौँ अब थर्ड इक्जाम्पलमा हामीलाई के दिएको छ त। हेर्नु त, यसमा 1 1 1 BC CA AB B plus C C plus A A plus B दिएको छ। यतापट्टि 1 1 1 ABC A square B square C square दिएको छ। अब योभन्दा अगाडिको क्वेसन र यो क्वेसनमा एउटा के चिज चाहिँ फरक भयो त भन्दाखेरि हेरौँ त, यसमा सबै यो जुन थर्ड कोलममा दिएको एलिमेन्टहरू छ त्यसमा चाहिँ प्लस प्लस गरेर दिएको छ, सर्टेनमा प्रत्येकमा एउटा न एउटा एलिमेन्ट जोडेर दिएको छ। भनेपछि यस्तो खालको क्वेसन आयो भने हामीले कसरी गर्छौँ त? यहाँ हेरौँ, एलएचएस इक्वल्स टु हामीसँग के भयो त? 1 BC B plus C भयो, 1 CA C plus A भयो, 1 AB A plus B भयो। यो भयो हाम्रो एलएचएस। हेरौँ त, अब हामीसँग यहाँ 1 1 छ भने हामीले हेरौँ त R2 change to R2 minus R1, त्यसै गरी R3 change to R3 minus R1 गर्दाखेरि के हुन्छ त? 1 माइनस 1 0 हुन्छ, 1 माइनस 1 0 हुन्छ। भनेपछि हाम्रो फर्स्ट कोलममा 1 0 0 आउँछ। त्यस पछाडि हामीले के गर्न पाउँछौँ त? एक्सपान्ड गर्न पाउँछौँ। हामीले के भनेको थियौँ? 1 0 0 आउँदाखेरि एक्सपान्ड गर्न पाउँछौँ भन्थ्यौँ। भनेपछि त्यसलाई चाहिँ टेक्निकल्ली एक्सपान्डिङवाला रुल लाग्दैन, त्यसलाई चाहिँ के छ त? टेक्निकल्ली एक्सपान्डिङ भनेर भनिँदैन। भनेपछि के हुनुभयो त? 1 BC B plus C जस्ताको तस्तै। अब 1 माइनस 1 के भयो त? 0, CA minus BC C plus A minus B minus C. त्यसै गरी 1 minus 1 0, AB minus BC A plus B minus B minus C. त्यसै गरी हेरौँ त, अब यसलाई हामीले के लेख्न पायौँ त? 1 BC B plus C 0 0। अब यसमा हेरौँ, सी कमन ल्याउँ भने ए माइनस बी हुन्छ, त्यसै गरी बी कमन ल्याउँ भने ए माइनस सी हुन्छ। त्यसै गरी यसमा सी र सी काट्यो, यसमा बी र बी काट्यो भनेपछि ए माइनस बी भयो, ए माइनस सी भयो। अब हेरौँ त, हामीले सेकेन्ड रोबाट ए माइनस बी कमन लिन पायौँ, थर्ड रोबाट ए माइनस सी कमन लिन पायौँ। भनेपछि A minus B A minus C 1 0 0 BC B plus C C 1 B 1, यो भयो हाम्रो। अब भनेपछि यो के भयो त? A minus B A minus C 1 ल्याउँ भनेपछि सी 1 बी 1 भयो, equals to A minus B A minus C, यो के भयो त? सी माइनस बी भयो। यो भयो हाम्रो एलएचएस। अब आरएचएसलाई पनि हामीले यही नै प्रुभ गऱ्यौँ भने हाम्रो प्रुफ भइहाल्यो। भनेपछि हेर्नु त, आरएचएस हामीलाई के दिएको छ त भन्दाखेरि 1 A A square 1 B B square 1 C C square दिएको छ। भनेपछि हामीले यसमा पनि R2 changes to R2 minus R1 गर्न पायौँ, R3 changes to R3 minus R1 गर्न पायौँ। किन त 0 0 बनाउनु परेको छ, 1 0 0 हुन्छ, त्यस पछाडि हामीले एक्सपान्ड गर्न पाउँछौँ। भनेपछि इक्वल्स टु फर्स्ट रो जस्ताको तस्तै हामीले केही चेन्ज गरेको छैन, 0 B minus A B square minus A square, त्यसै गरी 0 C minus A C square minus A square, यो भयो। अब यसलाई हामीले इक्वल्स टु के लेख्न पायौँ त? Equals to 1 A A square 0 B minus A B plus A B minus A 0 C minus A C plus A C minus A.
यसरी बी स्क्वायर माइनस ए स्क्वायरलाई B plus A B minus A लेख्न पाइहाल्यौँ, सी स्क्वायर माइनस ए स्क्वायरलाई C plus A C minus A लेख्न पाइहाल्यौँ। भनेपछि दोस्रो रोबाट बी माइनस ए कमन आउँछ, तेस्रो रोबाट सी माइनस ए कमन आउँछ। भनेपछि equals to B minus A C minus A 1 A A square 0 1 B plus A 0 1 C plus A यो भयो इक्वल्स टु। अब के हुने भयो त B minus A C minus A 1 लियो भने 1 B plus A 1 C plus A भनेपछि के भयो त हाम्रो B minus A C minus A C plus A minus B minus A भनेपछि प्लस ए र माइनस ए कट भइहाल्यो, B minus A C minus A र सी माइनस बी, यो हाम्रो आरएचएस भयो। हेरौँ त हामीले आरएचएस र एलएचएसको भ्यालु बराबरी निकाल्यौँ भनेपछि therefore RHS equals to LHS लेख्न पाइयो। प्रुफ। ल भनेपछि यस्तो खालको क्वेसनहरू सोध्यो भने यसरी गर्न सकिन्छ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यस्तै इक्जाम्पलहरू लिएर आउँछौँ। See you in the next video.